अहिले नेपालमा विभिन्न कम्पनीजहरूले ब्याक टु ब्याक आइपिओ निष्कासन गरिरहेका छन् र यो आइपिओ ल्याउने भिडमा धेरै राम्रा र कतिपय नराम्रा कम्पनीजहरू पनि छन् र तिनीहरू राम्रा कम्पनीजहरू मध्ये एउटा अर्को राम्रो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। त्यो आइपिओ निष्कासन गर्ने कम्पनी हो सोलु हाइड्रो पावर लिमिटेड। यो कम्पनीले चाहिँ यही आउँदो पौष 29 गतेदेखि माघ 4 गतेसम्म आइपिओ निष्कासन गर्दैछ। यो हाइड्रो पावर अलि ठुलो क्यापेसिटी भएको र डिसेन्ट फाइनेन्सियल स्ट्याटस भएको कम्पनी छ, जस कारणले तपाईँले आइपिओ भर्दै गर्दाखेरिमा खासमा कम्पनी कस्तो रहेछ भनेर बुझ्नको लागि यो भिडियो पुरै हेर्नुहोला। आउनुहोस्, आजको भिडियो सुरुवात गरौँ। यो कम्पनीले आफ्नो टोटल इस्युड क्यापिटल 10 अर्बको 20% हुन आउने 2 अर्ब बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ। 2 अर्बको पनि 50% हुन आउने 1 अर्ब यानि कि 1 करोड किता कम्पनीले चाहिँ लोकल्सहरू यानि कि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरिसकेको छ। त्यहाँबाट बचेको 1 अर्ब रुपियाँ बराबरको चाहिँ 1 करोड किता हुन आउने कम्पनीले जनरल पब्लिकलाई इस्यु गर्दैछ। त्यो 1 करोड किताको 10% चाहिँ वैदेशिक रोजगारमा हुने नेपालीहरूको लागि 10 लाख किता इस्यु गरेर बाँडफाँड भइसकेको छ। त्यसको 5% हुन आउने 5 लाख किता भने म्युचुअल फन्डहरूको लागि छुट्याइएको छ भने 3% हुन आउने 3 लाख किता भने कम्पनीले आफ्नो इम्प्लोइजहरूको लागि छुट्याएको छ। यसरी सबै बाँडफाँड भइसकेपछि बचेको 82 लाख किता भने सर्वसाधारण यानि कि तपाईँहरूले आवेदन दिन मिल्ने गरी यही पौष 29 गतेदेखि ओपन भइरहेको छ। यो कम्पनीको इस्यु म्यानेजर भने नोबेल इन्भेस्टमेन्ट ब्याङ्क र हिमालयन क्यापिटल रहेका छन्। अब यो कम्पनीको चाहिँ आइपिओ इस्युर रेटिङको बारेमा कुरा गरौँ है त। तपाईँहरूले कुनै पनि आइपिओ भर्दै गर्दाखेरिमा कम्पनी कस्तो छ भनेर धेरै इन्फर्मेसनहरू खोज्न, डिटेल इन्फर्मेसनहरू निकाल्न गाह्रो हुन्छ भने त्यो बेलामा सबैभन्दा राम्रो मेथड भनेको चाहिँ आइपिओ अथवा इस्युर रेटिङ हेर्न मिल्छ। यो कम्पनीको आइपिओ इस्युर रेटिङ भने इन्फोमेरिक्स नेपालले गरेको छ, जसले चाहिँ यसलाई BB+ को रेटिङ दिएको छ, जुन रेटिङले moderate risk of default regarding timely servicing of financial obligation भन्छ। यो रेटिङ धेरै जसो आइपिओ कम्पनीजहरूले पाइरहेका हुन्छन् र कम्पनीको फाइनेन्सियल्स डिसेन्ट स्टेजमा छ भन्ने कुरा यसले जनाउँछ। यो कम्पनी चाहिँ 2067 सालमा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको थियो भने 2072 सालबाट सोलु हाइड्रो पावर प्राइभेट लिमिटेडको नाममा सञ्चालन भइरहेको छ र 2079 सालमा चाहिँ कम्पनी प्राइभेटबाट पब्लिकमा कन्भर्ट भएर सोलु हाइड्रो पावर लिमिटेडको नामबाट चाहिँ काम गरिरहेको छ। अब यो त हाइड्रो पावर कम्पनी छ। यो हाइड्रो पावर कम्पनीले हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गर्छ। अब त्यो प्रोजेक्टको बारेमा थोरै बुझौँ। यो कम्पनीले सञ्चालन गर्ने प्रोजेक्ट भनेको lower Solu hydro power project रहेको छ, जुन चाहिँ मिडियम स्केलको हाइड्रो पावर प्रोजेक्ट हो, जुन सोलु खोला यानि कि सोलुखुम्बुमा रहेको छ। यो प्रोजेक्ट भने run of the river project रहेको छ र 82 मेगावाट यानि कि 82 मेगावाटको अलि ठुलै हाइड्रो पावर हो भनेर बुझ्न सकिन्छ। यो हाइड्रो पावर प्रोजेक्टको प्रति मेगावाट लागत चाहिँ भनेको चाहिँ 19 करोड 80 लाख रहेको छ, जुन अहिलेको धेरै कम्पनीजहरूको एभरेजभन्दा अलि तल छ। त्यस कारणले कम्पनी अलि ठिक ठिकै देखिन्छ। यो हाइड्रो पावर प्रोजेक्ट भने यही 2082 श्रावणमा चाहिँ कम्प्लिट भएको थियो र त्यहाँबाट कम्पनीले चाहिँ कमर्सियल्ली बिजुली उत्पादन गर्न सुरु गरिसकेको छ। यसरी हामीले कम्पनी र कम्पनीको प्रोजेक्टको बारेमा बुझ्यौँ भने अब थोरै कम्पनीको फाइनेन्सियल्सहरू हेरौँ है त। हुन त कम्पनी भर्खर श्रावण 24 मा मात्रै नै अपरेसनमा आएको छ र रेभेन्यू जेनेरेट गर्न स्टिल बाँकी नै छ। तैपनि कम्पनीको के फाइनेन्सियल्स छ अहिलेकोसम्म भनेर एउटा सर्फेसली हेर्नु चाहिँ मिल्छ। तर अहिलेको भन्दा पनि हाइड्रो पावरहरूको चाहिँ अब फ्युचरमा हुने अर्निङ्सले चाहिँ आजको भ्यालु डिटरमाइन गर्ने चाहिँ हो। तर अहिलेको कन्टेक्स्टको के छ हेरौँ है त। कम्पनीको 2079-80 को नेटवर्थ हेर्ने हो भने 99.96 रहेको छ, जुन एनएएस यानि कि नेप्लिज अकाउन्टिङ स्ट्यान्डर्डको अनुसार सबै क्यालकुलेट गरिएको छ। र अर्को आर्थिक वर्ष 2080-81 मा चाहिँ 100.21 थियो भने यो चलिरहेको 81-82 मा भने कम्पनीको 135.45 रुपिज चाहिँ कम्पनीको नेटवर्थ पर सेयर देखिन्छ। अब कम्पनीको अर्निङ पर सेयर हेरौँ है त। हुन त भर्खर अपरेसनमा आएको कम्पनीको अर्निङ पर सेयर आउनको लागि अझ स्टिल टाइम नै छ, क्वार्टरली रिपोर्ट अनुसार त आइ नै हाल्छ। तर विगतको आर्थिक वर्षमा चाहिँ कम्पनीले इफ्रिक 12 अनुसारको कम्पनीले इपिएस रिपोर्ट गरेको छ। त्यो भनेको अर्निङ्स हुनभन्दा पहिला पनि कन्स्ट्रक्सन फेजमा पनि कम्पनीजहरूले मेनली हाइड्रो पावर कम्पनीजहरूले अर्निङ्सहरू क्लेम गर्ने गर्छन्। त्यो हेर्ने भने कम्पनीको चाहिँ 2079-80 मा नेगेटिभ 0.01 थियो भने 80-81 मा 0.23 र 81-82 मा यो आर्थिक वर्षमा चाहिँ 3.39 रुपिजको कम्पनीको इपिएस रहेको छ। यो इपिएसहरू चाहिँ एनएफआरएस अकर्डिङमा इफ्रिक 12 लगाएर चाहिँ कम्पनीले रिपोर्ट गरेको छ।
यसरी हेर्दाखेरिमा कम्पनीको नेटवर्थ र अर्निङ पर सेयरहरू डिसेन्ट नै देखिन्छ। अब यो इपिएसहरू आउने टाइममा डेफिनेटली बढेर जाने कम्पनीले प्रोजेक्सन गरेको छ र साँच्चीकै त्यो बढ्दा पनि बढ्नेवाला छ, किनकि हाइड्रो पावर कम्पनीजहरूको अर्ली स्टेजमा र प्रोडक्सन सुरु भएको केही वर्षसम्म उनीहरूलाई अर्निङ्समा प्रेसर आउँछ भने त्यो ब्याज तिर्न पर्ने भएर भने त्यस पछाडि कम्पनीजहरूले राम्रो पर्फर्मेन्स गर्न सक्छन् र यो कम्पनीले त डेफिनेटली राम्रो गर्नेवाला छ, किनकि आइपिओबाट आएको पैसाले कम्पनीले लोन रिपेमेन्ट गर्ने बनेको छ, जस कारणले गर्दा अर्निङ पर सेयरमा फ्युचरमा एउटा डिसेन्ट पर्फर्मेन्स देख्न सकिन्छ। अब थोरै कम्पनीको बोर्ड अफ डिरेक्टर्स यानि कि प्रमोटर्सहरूको बारेमा पनि कुरा गरौँ है त। यो कम्पनीको चेयरम्यानको रूपमा चाहिँ सुभाष चन्द्र साङ्गाई हुनुहुन्छ, जसको 45 वर्षको बिजनेसमा अनुभव रहेको छ। मेनली उहाँ चाहिँ यो टी बिजनेसबाट यानि कि चियाको बिजनेसबाट चाहिँ हुनुहुन्छ। त्यसपछि अर्का डिरेक्टर भने विशाल अग्रवाल हुनुहुन्छ। उहाँ चाहिँ नेपालको प्रख्यात बिजनेस ग्रुप विशाल ग्रुपका पनि डिरेक्टर हुनुहुन्छ र उहाँले पनि 23 वर्षको बिजनेसको एक्सपिरियन्स लिएर हाइड्रो पावरमा चाहिँ हुनुहुन्छ। त्यसपछि कम्पनीका अर्का डिरेक्टर भनेको चाहिँ विजय सिंह वैद्य हुनुहुन्छ, जसको ट्रेडिङ इन्डस्ट्रीमा चाहिँ 35 वर्षको अनुभव छ। तपाईँहरूले मेनली चाहिँ शालिमार ग्रुप भनेर सुन्नुभएको छ होला, त्यही ग्रुपसँग एसोसिएटेड उहाँ हुनुहुन्छ। त्यसपछि कम्पनीका अर्का डिरेक्टर भनेको त्रिलोकचन्द्र अग्रवाल हुनुहुन्छ, जसको पनि विभिन्न बिजनेसहरूमा मेनली ब्याङ्किङ र अरू फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ उहाँको डेकेड्स लङ एक्सपिरियन्स छ। र अन्तिममा कम्पनीका अर्का डिरेक्टर भनेको चाहिँ आदित्य साङ्गाई हुनुहुन्छ, जुन चाहिँ तपाईँहरूले मेनली घोराई सिमेन्ट भनेर चिन्नुभएको छ होला। उहाँहरूको अन्य बिजनेसहरू पनि रहेको छ। यसरी हेर्दा विभिन्न बिजनेस ग्रुप्सहरूबाट जोइन भएर कलेक्टिभ रूपमा बनाएको हाइड्रो पावर देख्दाखेरिमा प्रमोटर्सहरू भनौँ अथवा चाहिँ बोर्ड अफ डिरेक्टर्स चाहिँ एकदमै स्ट्रङ ब्याकग्राउन्ड भएको देखिन्छ। अब यो कम्पनीले आइपिओबाट आएको रेज गरेको पैसा कहाँ इन्भेस्ट गर्छ भनेर हेर्ने भने मैले भिडियोको अगाडिको पार्टमा पनि भनिसकेँ, कम्पनीले लोन रिपेमेन्ट गर्न चाहिँ युज गर्नेछ। आइपिओबाट आएको सबै 2 अर्ब पैसा कम्पनीले लक्ष्मी सनराइज ब्याङ्कमा भएको लोन चाहिँ रिपे गर्नेछ। अब अन्तिममा चाहिँ कम्पनीको पोजिटिभ र नेगेटिभ एस्पेक्टको कुरा गरौँ है त। यो कम्पनीको राम्रो पक्ष भनेको म्यानेजमेन्ट टिम अथवा प्रमोटर जुन भनेको थियो त्यो धेरै नै राम्रो पक्ष छ। नेपालका परिचित विभिन्न बिजनेस ग्रुप जस्तै हेर्ने भने Triveni group, Vishal group, Goyal group, Rathi group, Vaidya group, Jain group लगायत विभिन्न ग्रुपबाट 20 देखि 45 वर्षको अनुभव बोकेका विभिन्न व्यक्तित्वहरू यो कम्पनीको डिरेक्टरको रूपमा हुनुहुन्छ, जस कारणले कम्पनीलाई कुनै बेला अप्ठ्यारो परेको अवस्थामा अथवा त्यस्तै च्यालेन्जेसहरू आएको बेलामा उहाँहरूको एक्सपिरियन्सले कम्पनीलाई गाइड गर्न हेल्प गर्नेछ। र अर्को कम्पनीको राम्रो पक्ष भनेको चाहिँ प्रति मेगावाट कस्ट अलि कम हुनु हो। कम्पनीको प्रति मेगावाट कस्ट अहिले 19 करोड 80 लाखमा छ भनेपछि यही कम्पनी जस्तै अरू कम्पनीजहरूको अहिले 22-23 करोडभन्दा माथि प्रति मेगावाट कस्ट हामीले नेप्सेमा पनि देख्न सकिन्छ। 20 करोड बिलोमा बनेको छ भनेपछि यो प्रोजेक्ट अलि फाइनेन्सियली भाइबल पनि छ, यो प्रोजेक्ट अलि फाइनेन्सियली साउन्ड पनि देखिन्छ। अब कम्पनीको नराम्रो पक्षको कुरा गरौँ है त। कम्पनीको सबैभन्दा ठुलो नराम्रो पक्ष भनेको चाहिँ कन्स्ट्रक्सन डिले हो। खासमा कम्पनी चाहिँ कमर्सियली अपरेसनमा आउने भनेको टाइम आजभन्दा केही वर्ष अगाडि नै हो। कम्पनीको चाहिँ ओरिजिनल कमर्सियल अपरेसन डेट भनेको चाहिँ फेब्रुअरी 2022 थियो, यानि कि लगभग 3 वर्षभन्दा बढी लम्बिएर अहिले बल्ल कम्पनीले अपरेसनमा आइसकेको छ। अब यसरी अपरेसन लम्बिनुमा चाहिँ बिचमा त्यहाँ बाढी आयो, त्यसमा अनेक थरी समस्याहरू आयो भनेर रिपोर्ट गरिएको छ, तर त्यसले फाइनेन्सियल्सहरूमा चाहिँ डेफिनेटली इम्प्याक्ट पार्छ। त्यसपछि अर्को रिस्क भनेको चाहिँ कम्पनी एउटा run of the river project हो, जसमा वाटर फ्लो चाहिँ टाइम एन्ड अगेन फ्लक्चुएसन हुन्छ भन्ने हो। तर यो त सबै हाइड्रो पावर प्रोजेक्ट जुन रन अफ the रिभरमा बनिरहेको छन् त्यसमा चाहिँ इस्युजहरू भइ नै हाल्ने भयो। यो त एउटा डिफल्ट रिस्क टाइपको नै हुन्छ हाइड्रो पावरहरूमा। Run of the river project भन्नाले सिम्पल भाषामा भन्ने हो भने खोला बगिरहेको कन्टेक्समा त्यहाँ चाहिँ कम्पनीले बिजुली निष्कासन गर्छ। अब अर्को चाहिँ स्टोरेज टाइपको हुन्छ, जसमा चाहिँ ड्याम बनाएर स्टोरेज गरेर चाहिँ त्यहाँबाट कम्पनीले स्मुथ इलेक्ट्रिसिटी जेनेरेट गर्छ भने रन अफ the river चाहिँ बगिरहेको खोलामा चाहिँ त्यहाँ बिजुली निष्कासन गर्ने भनेर भनिन्छ। त्यसमा अर्को पनि हुन्छ क्यास्केड भन्ने, त्यो फेरि पहिलाकै प्रोजेक्टबाट बगेको पानीमा फेरि निकालिन्छ भने त्यसलाई क्यास्केड भनिन्छ। तर यो नर्मल्ली चाहिँ run of the river project रहेको छ। अब भिडियोको अन्तिममा कन्क्लुजन गरौँ है त। यो कम्पनी प्रोजेक्ट हिसाबले ठिकै देखिन्छ, एउटा लार्ज साइजको हाइड्रो पावर प्रोजेक्टहरू मध्येको एउटा छ नेप्सेमा चाहिँ, र प्रति मेगावाट कस्ट राम्रोमा बनेको छ, राम्रो प्रमोटर्सहरूले चाहिँ यसलाई प्रमोट गर्नुभएको छ र नेप्सेमा आएर पनि यसको डिसेन्ट पर्फर्मेन्स हुनसक्छ। अब नेप्सेमा कतिमा लिस्ट हुन्छ भनेर ओपनिङ रेन्जकै कुरा गर्ने हो भने चाहिँ कम्पनीको प्रति सेयर नेटवर्थ भनेको चाहिँ 135 रुपिज रहेको छ 81-82 को, भनेपछि कम्पनीले ओपनिङ रेन्ज पाउने भनेको 135.45 देखि 406.35 सम्म कम्पनीले चाहिँ ओपनिङ रेन्ज पाउनेछ। यसरी हेर्दाखेरिमा यो आइपिओ भर्नुमा नै तपाईँहरूलाई चाहिँ राम्रै फाइदा हुने देखिन्छ। र यो कम्पनीले चाहिँ अलि लार्ज साइजमा यानि कि 82 लाख किता आइपिओ निष्कासन गर्दैछ। सबैलाई 10 किता पऱ्यो भने 8,20,000 जनालाई आइपिओ पर्दैछ। अहिले आइरहेको धेरै कम्पनीहरूमध्ये यो सबैभन्दा ठुलो आइपिओ हो र तपाईँलाई पर्ने चान्स पनि उत्तिकै नै छ।
त्यसकारणले यो आइपिओ चाहिँ नभुलेर भर्नुहोला, किनकि कम्पनी फाइनेन्सियली पनि ठिकै छ र यो प्रोजेक्टमा चाहिँ तपाईहरुले आइपिओ पाउने चान्स पनि अलि बढी छ। आजको भिडियोमा यति नै। यस्तै आइपिओ रिभ्यू हेर्नको लागि र अरू डिटेल इन्फर्मेटिभ भिडियोजहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै पनि जोडिन सक्नुहुन्छ। हस्, thank you, see you on the next video.